पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
नमस्कार दर्शक, यहाँहरूलाई हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा। भक्ति संवादमा हामी धर्म, कला, संस्कृति, संस्कारसँग सम्बन्धित विषयवस्तुमाथि प्रवेश गर्दछौँ र सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू सामु पुर्याउने हाम्रो कोसिस रहन्छ। जस अन्तर्गत आज हामी तपाईँहरूलाई एउटा फरक कार्यक्रमको जानकारी सँगसँगै गीतासँग सम्बन्धित विषयवस्तुमा प्रवेश गरेर गीता स्वाध्याय मण्डलका अनुभवहरू प्रस्तुत गर्ने जमर्कोमा छौँ। जानकारी गराउन चाहन्छु, गीता स्वाध्याय मण्डलका संरक्षक श्री शिवानन्द बाबा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ स्टुडियोमा। र गीता स्वाध्याय मण्डलको आयोजनामा मूलपानीमा श्रीमद् भगवद् गीता त्रिसप्ताह ज्ञान महायज्ञ तथा विराट विद्वत सम्मेलन प्रश्नोत्तर ज्ञान यज्ञ आयोजना हुँदैछ, जुन फागुन 22 गतेबाट निरन्तर चैत्र 12 गतेसम्म सञ्चालन हुनेछ र यसमा विभिन्न किसिमका धार्मिक अनुष्ठानहरू आयोजना हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा गीताका दर्शनको बारेमा त्यहाँ प्रवचनहरू हुने गर्दछन्, प्रश्नोत्तरहरू हुने गर्दछन् र यसै सम्बन्धी प्रत्यक्ष त्यहाँका कार्यक्रमहरू पनि हामी भक्ति दर्शन मार्फत देखाउने र यहाँहरूलाई सो कार्यक्रमबारे सुसूचित गराउने अभियानमा पनि हामी जुटिरहेका छौँ। यही कार्यक्रमको पूर्व तयारी चलिरहँदा मात्रै 15 गते यसको मोटरसाइकल र्याली पनि सम्पन्न भइसकेको छ। यसै गीता स्वाध्याय मण्डलको वास्तविक यसको उद्देश्य के हो र यो कार्यक्रमले कस्तो लक्ष्य बोकेको छ, आजको कुरा हामी यसैमा केन्द्रित गर्नेछौँ। स्वागत गरौँ आजका अतिथिज्यूलाई। यहाँलाई हार्दिक स्वागत छ गुरु।
नमस्कार। र यो भक्ति च्यानल हेरिरहने सम्पूर्ण दर्शकहरूलाई पनि यसको स्वाध्याय मण्डलका तर्फबाट नमस्कार छ र हाम्रो भक्ति दर्शन च्यानलका सम्पूर्ण कार्यकर्ताहरूलाई पनि नमस्कार छ।
गुरु, अब आजको कुरा सुरु गरौँ।
हजुर,
मुख्य चाहिँ यो कार्यक्रमको विषयवस्तुबाट आजको कुरा सुरु गरौँ जस्तो लाग्यो। यो जुन आयोजना हुँदैछ फागुन 22 गतेबाट चैत्र 12 गतेसम्मको यो जुन कार्यक्रम छ, यो कार्यक्रम श्रीमद् भगवद् गीता त्रिसप्ताह ज्ञान महायज्ञ भनिएको छ। यसको बारेमा अलि स्पष्ट पारिदिनुहोस् न।
हस्, धन्यवाद। श्रीमद् भगवद् गीता नामकै अर्थबाट स्पष्ट हुन्छ। श्रीमद् श्रीमान, भगवत भगवान, गीता गाइएको, लक्ष्मीका मालिक भगवानले गाएको भएर श्रीमद् भगवद् गीता नाम राख्यो। श्रीको अर्थ लक्ष्मी, भगवतको अर्थ भगवान नारायण, गीताको अर्थ गाउनु, बयान गर्नु। श्रीमद् भगवद् गीता ज्ञानको प्रयोजनमा ज्ञानकै नामले वर्णन गरिएको छ। अरू शास्त्रहरूलाई कथा पुराणको रूपमा, दृष्टान्तका रूपमा वर्णन गरिएको छ भने श्रीमद् भगवद् गीता स्वयं भगवानको वचन भएको भएर यो सिद्धान्त दृष्टान्त दुवैको अनुमोदन छ र यो सिद्धान्त र दृष्टान्तलाई जीवनमा प्रयोग गरेर व्यवहारमा उतार्न सके आत्मकल्याणको ज्ञान आफै प्रकाशित हुन्छ। ज्ञान त सबैको हृदयमा छ। भगवानले त्यही भन्नुभएको छ गीतामा, ज्योतिषामपि तज्ज्योति तमसः परमुच्यते ज्ञानम ज्ञेयम ज्ञानगुह्यम हृदय सर्वस्व विष्ठितम। यो ज्ञान सबैको हृदयमा रहेको छ, गुह्य छ, यो ज्योतिर्मय छ, ज्ञान प्रकाशमय छ। हाम्रा उपनिषदहरूले हामीलाई यही नै सङ्केत गरेका छन् कि तमसोमा ज्योतिर्गमय, यो उपनिषदको वचन हो। र सम्पूर्ण उपनिषदहरूको स्वरूपै श्रीमद् भगवद् गीता हो, किनकि गीताको प्रत्येक अध्यायको अन्त्यमा श्रीमद् भगवद् गीता सुपनिषत्सु भनेर अध्यायको अन्त्यमा यो नामले विसर्जन गरिएको छ। त जस्तो नाम छ, नामअनुसारको अर्थ त स्वाभाविक भइहाल्छ, तर अर्थको चाहिँ जुन विशेषता छ, महिमा छ, भाव छ, अब यसको तात्पर्य पनि छ, अनन्तै अर्थ लाग्छ। यस्तो अर्को कुनै पनि शास्त्र छैन जसमा भाव अर्थ, सरल अर्थ, अन्वयार्थ, त्यस्तै तात्पर्य अर्थ अनि व्याख्या अर्थ, यसरी धेरै किसिमका अर्थहरू श्रीमद् भगवद् गीतामा विशिष्ट विद्वानहरूले गरि नै राख्नु भएको छ। र कति नै विद्वानहरूले विशेष रूपमा श्रीमद् भगवद् गीताको आफ्नो आफ्नो बुद्धि अनुसार टीका टिप्पणी, भाषा बनाएर व्याख्या गरिराख्नु भएको छ। तैपनि श्रीमद् भगवद् गीताको चाहिँ कार्यक्रम कसैले पनि गर्नुभएको छैन। यो जीवन यति बितिसक्यो, अहिलेसम्म यसले कहीँ पनि सुनेको छैन। श्रीमद् भगवद् गीताको नवाह गरेको, सप्ताह गरेको, मास पारायण गरेको, चतुर्मास लगाएको यस्तो कुनै पनि कार्यक्रम छैन। त त्रिसप्ताह भन्ने झन् यो नाउँ त अहिलेसम्म भएको पनि छैन, कसैले गरेको पनि छैन।
त्रिसप्ताह भनेर 3 साताको, 3 हप्ताको।
3 हप्ताको। हजुर
अब यो गुरुले यसको केही पृष्ठभूमि पनि त बताइदिनु भयो होइन। यसमा अन्यत्र चाहिँ प्राय भागवत भागवत भन्ने चलन छ, यसमा भगवत भनेर शब्द प्रयोग गर्नुभएको छ।
हजुर हजुर।
यसो भगवतको
भगवत र भागवतमा यसले अघि नै भन्यो नि, भागवत भन्दा भगवान जस्तै बनाउने अर्थ हुन्छ। भागवतको अर्थ हो भगवान जस्तै बनाउने। भक्ति गर्दै गएपछि भागवतको जुन कथाहरू छ, भगवानका लीला, जन्मेदेखि भगवानले गरेका जति पनि कार्यहरू छन् तिनै कार्य भक्तजनहरूले मन लगाएर सुन्यो भने भगवानको लीला चरित्रबाट, त्यो कथाबाट भक्ति प्राप्ति हुन्छ, भगवानमा प्रेम प्राप्ति हुन्छ र हृदय भगवानमा सम्पूर्ण किसिमले लाग्छ। र जसरी हृदय सम्पूर्ण किसिमले भगवानमा समर्पित भयो भने ज्ञान त आफै हुन्छ। भक्तिले हृदय निर्मल पार्छ, पवित्र पार्छ र पवित्र हृदयमा नै भगवानको दर्शन हुन्छ, ज्ञान हुन्छ। भगवानलाई चिन्नु, भगवानलाई जान्नु, भगवानका कुरा बुझ्नु नै ज्ञान हो। वेद वेदान्त शास्त्र गीता भागवत रामायण जान्नु चाहिँ ज्ञान होइन। त्यो त जान्यो, तर भगवानलाई जानेन भने त्यो खास जानेको अर्थ हुँदैन। शास्त्रले यही भनेको छ, विज्ञातेपि परम तत्त्वं शास्त्राधीतस्तु निष्फला, अविज्ञातेपि परम तत्त्वं शास्त्राधीतस्तु निष्फला। दुवै प्रकारले शास्त्रको अध्ययन गरेको बेकार बताउँछ। जब ब्रह्मलाई जान्दैन, तत्त्व जान्दैन, ब्रह्म तत्त्व जान्दैन त शास्त्र जानेको बेकार। अब शास्त्र त जान्यो, अब ब्रह्मतत्त्व जान्दैन भने त्यो पनि बेकार छ। शास्त्र जाने पनि ब्रह्मतत्त्व जानेन बेकारै छ, ब्रह्मतत्त्व जानेर पनि शास्त्र जानेन भने त्यो पनि बेकार।
जाने भने बेकार छ।
त्यसरी दुवै प्रकारले हाम्रो जीवन त खेर गइरहेको छ। त्यसरी यो मनुष्य जीवन त ज्ञानकै निम्ति बनेको, अरू चोलामा ज्ञान हुँदैन, यही मनुष्य चोलामा ज्ञान हुन्छ भनेर शास्त्रले मनुष्य चोलाको धेरै महिमा गाएको छ। हाम्रो मनुष्य शरीरको जति पनि नामाकरण छ नि, त्यति अरू कुनै पनि शरीरको, कुनै पनि वस्तुको, कुनै पनि पदार्थको त्यति नाम छैन। हाम्रो शरीरका त्यति नाम छन्। यो शरीरलाई शरीर त भन्यौँ हामीले, भनिरहेछौँ, यसलाई देह पनि भन्छन्, यसलाई तन पनि भन्छन्, यसलाई काया भन्छन्, यसलाई चोला भन्छन्, हगि यसलाई लिङ्ग भन्छन्, यसलाई योनि भन्छन्, यसलाई पिण्ड भन्छन्। अब यो सबैको अर्थ अलग अलग छ। तर धेरैजसो मानिसहरूसँग यो सोध्यो भने यो पनि अनभिज्ञता छ, कसैलाई पनि यो कुरा त्यति थाहा छैन। शरीर त भन्छन्, शरीरको अर्थ के हो त भनेर सोध्यो भने हतपति यसको प्रत्युत्तर पाइँदैन। देह त भन्छन्, यसलाई देहको अर्थ के हो, तन भन्छन्, तनको अर्थ के हो, काया भन्छन्, कायाको अर्थ के हो। थोरै
भनेपछि हाम्रो शरीरको जुन एउटा महत्त्व छ, ईश्वरीय then छ।
भन्न खोजेको धेरै नाउँ लिएर जसको बयान गरिएको छ त्यसको महिमा धेरै छ, महत्त्वपूर्ण छ हाम्रो शरीर। किनकि 84 लाख योनिहरूमा यो सम्पूर्ण योनिमा श्रेष्ठ योनि बताएको छ। जन्तु नाम नर जन्म दुर्लभ मताम भन्छ कि जति प्राणीहरू छन्, जन्तुहरू छन्, जीवहरू छन्, ती सबैमा नर योनि, यो मनुष्य चोला जुन छ, मनुष्य योनि चाहिँ दुर्लभ छ। यो देवताले पनि नपाउने बताएको छ। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ ही गावा। कि देवतालाई पनि यो मनुष्य चोला पाउनु दुर्लभ छ। यस्तो हामीले पाइरहेका छौँ प्रभुको कृपाले। त यो चोला दिएकै यही ज्ञानको निम्ति भगवान्ले ल ज्ञान प्राप्ति गर, भवसागर तर आफ्नो आत्माको कल्याण गर भनेर 84 लाख योनिमा घुम्दा घुम्दा एकचोटि पाइन्छ, शास्त्रले बताइरहेको छ। भागवतमा, अब मनुस्मृतिमा, गर्भ गीतामा, राम गीतामा, शिव गीतामा धेरै गीताहरूले यही कुरा बताइरहेको छ। मनुष्य चोला महत्त्वपूर्ण छ, यसलाई खेर फाल्न हुँदैन। यही चोलामा मात्र ज्ञान हुन्छ, अरू चोलामा ज्ञान हुँदैन। भने हामीभन्दा त देवता श्रेष्ठ छन्, देवताको शरीर सूक्ष्म छ, दिव्य छ, उनीहरू कुनै यन्त्र बिना पनि आकाशमा उड्न सक्छन्, प्रकट हुन सक्छन्, अन्तर्ध्यान हुन सक्छन्, होइन? उनीहरूको शरीर भित्ताबाट पनि प्रवेश गर्न सक्छ, उनीहरूलाई कुनै बाटोको आवश्यकता छैन त्यो शरीरलाई। तर त्यस्तो शरीर पाएर पनि उनीहरूलाई ज्ञान हुँदैन। स्वर्गवासी देवताहरूले भगवान्को भजन कीर्तन गर्न पाउँदैनन्। हामीले जसरी यसरी ज्ञानको चर्चा गरिरहेछौँ त्यो चर्चा देवताहरूले गर्न पाउँदैनन्, किनकि स्वर्गमा अधिकारै छैन। यदि यस्तो काम गर्नु पऱ्यो भने देवताहरूले पनि मनुष्य चोला लिएर यहीँ आउनुपर्छ, शास्त्रमा त्यस्तो बताएको छ। त्यसरी मनुष्य चोला त एकदम महत्त्वपूर्ण छ, तर बालकाल खेलेर बित्छ अघि, जवानीको जोसमा अर्कै उमङ्गमा बित्छ, भगवान्पट्टि मन लाग्दैन। अब बुढेसकालमा पनि अब चिन्ता फेरि घरबार व्यवहार परिवारकै चिन्तामा, अनि फेरि बुढेसकालमा शरीर त जीर्ण शीर्ण भइसकेको हुन्छ, रोगी अशक्त भएको हुन्छ, त्यो भगवान्पट्टि त मन लगाउँदै लगाउँदैन, ज्ञानपट्टि लाग्दै लाग्दैन।
भनेपछि एउटा मनुष्यको यो अनुपम र ज्यादै बहुमूल्य जुन जीवन छ त्यसलाई सदुपयोग गर्दै शास्त्रका विभिन्न पक्षहरूको बारेमा विश्लेषण गर्ने।
हजुर, दर्शन नै यही हो बाबु कि आफूले आफ्नो जीवनकै दर्शन गर्नुपर्नेछ, जीवन दर्शन। अब अङ्ग्रेजीमा त फिलोसोफी भन्छन् यो शब्द। अब हाम्रै धर्मशास्त्रहरू अङ्ग्रेजहरूले लगेर अध्ययन गरे, उनीहरूले हाम्रो धर्मशास्त्र समुद्र पार प्रचार गरिरहेछन् र हाम्रो वेदको विश्वविद्यालय अमेरिकामा बनेको छ, जर्मनमा बनेको छ। अब हामी वेदका धनी भएर पनि यहाँ विश्वविद्यालय बनेन, विदेशीहरूले यसको अनुसन्धान गरे, हामीले गर्न सकेनौँ। र जति ज्ञान हुनुपर्ने हो नि हाम्रो धर्मशास्त्रको, त्यो ज्ञान नभएर अहिले धर्ममा विकृति भइरहेको छ। हाम्रै हिन्दू धर्मभित्र झगडा छ, एकता छैन। उसले आफ्नो धर्म ठुलो भन्छ, अर्कोले मेरो धर्म ठुलो भन्छ। यी दुवै हिन्दू हुन्, सबै हिन्दू हुन् नि, तर एकले आपसलाई मान्दैनन्। यसले यही देखिरहेछु। त्यसो भएर यो धर्मभित्रको विकृतिलाई हटाउन पनि हामीले यो त्रिसप्ताह ज्ञान आयोजना गरेका छौँ र यसमा सबै धर्मावलम्बीहरूलाई निम्ता गरिएको छ। र यो
अब यो त्रिसप्ताह ज्ञान र श्रीमद् भगवतको बारेमा त गुरुले स्पष्ट पारिसक्नुभयो होइन।
हजुर
अब यसमा अर्को एउटा अरू नभए अरू ठाउँमा नगरिएको तर यसमा गरिएको विशेषता के छ भने यसमा चाहिँ प्रश्नोत्तर पनि राख्ने व्यवस्था मिलाइएको छ, प्रश्नोत्तरको पनि सेसन छ।
त्यो मात्रै होइन,
त्यसमा यो भनिएको छ नि, जस्तो विद्वत सम्मेलन प्रश्नोत्तर ज्ञान यज्ञ भनिएको छ होइन।
हजुर हजुर
यो कस्तो किसिमको परिकल्पना हो?
हजुर, यो चाहिँ कस्तो भनेदेखि शास्त्रहरूको प्रश्न छ, विद्वानहरूको प्रश्न छ र हामीले स्वाध्याय मण्डलद्वारा अध्ययन गरे अनुसार तिनै विद्वानहरूको प्रश्नलाई विद्वानहरूकै समक्ष पेश गर्ने र त्यसैको प्रवचन गराउने। कोही विद्वान हुनुहुन्छ यसको प्रश्नको उत्तर दिन सक्ने, हामी सम्मान गरेर हामी उत्तरको प्रतीक्षामा छौँ। र यो भक्ति दर्शन च्यानलबाट समस्त विद्वत वर्गहरूलाई पनि आमन्त्रण यसले दशमलव जोडी अनुरोध गर्दछ कि यो विश्व कल्याणको निम्ति, सबैको कल्याणको निम्ति यो कार्यक्रम आयोजना गरिएको हो। र यिनै प्रश्नका प्रत्युत्तर सत्य तथ्य यथार्थ ज्ञानमा परिमार्जन छ। त्यसैले सत्य तथ्य यथार्थ ज्ञान प्रत्येक जनताको हृदयसम्म पुर्याउन यहाँ भक्ति दर्शन च्यानललाई पनि बारम्बार धन्यवाद छ यो कार्यक्रममा हाम्रो कार्यक्रम प्रसारण गरिदिएकोमा। र अर्को श्रीमद् भगवद् गीता ज्ञान भगवान्ले जब अर्जुनलाई सुनाउनु भयो द्वापर युगको अन्तिम अन्तिममा, र अहिले 5600 चान्चन वर्ष बितिसकेको छ। र भगवान्ले गीता सुनाएपछि भगवान्को गीता ज्ञानमा अनुसरण गर्ने पहिला भगवान् वेदव्यासै भए ऋषि, जसले आफ्नो महाभारत ग्रन्थमा त्यो गीता ज्ञान राखिदिए र पञ्चम वेदका नामले उद्घोषण गरे। र व्यासका शिष्य याज्ञवल्क्य, जैमिनी, सुतजी यस्ता ठुला ठुला ऋषिहरूलाई यो ज्ञान प्रचार गर्न व्यासले पूर्व पश्चिम उत्तर दिशा चारै दिशामा पठाए र यिनीहरूले खुब गीता प्रचार गरे। र यिनीहरूको गीताको ज्ञानको प्रचारबाट धेरै ऋषिमुनि विद्वानहरू प्रभावित भएर श्रीमद् भगवद् गीता ज्ञानको त्यो ताक निकै प्रचार भयो। र प्रचार हुँदै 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 आएर विक्रमादित्य राजा पछिका जगद्गुरु शङ्कराचार्य भन्ने भए। त्यो शङ्कराचार्यले सम्म आफ्नो जीवनभर प्रयास गरेर गीता प्रचार गरे र गीताको पहिलो भाष्यकार उहाँ नै हुनुहुन्छ। गीता भाष्यकार जगद्गुरु शङ्कराचार्य भनेर लोकमा प्रख्यात हुनुभयो। गीता प्रचारबाटै उहाँको नाम भयो। र त्यसपछि पनि विवेकानन्द, स्वामी रामकृष्ण परमहंस, त्यसपछि महात्मा गान्धी अरू पनि धेरै विद्वानहरू भइसक्नुभयो जसले श्रीमद् भगवद् गीता नै प्रचार गर्नुभयो। र अहिलेसम्म पनि जति विद्वानहरू हुनुहुन्छ उहाँले आफ्नो प्रवचनमा श्रीमद् भगवद् गीताकै प्रमाण दिनुहुन्छ। प्रवचन गर्दा गर्दै फलानु अध्यायको यो श्लोकमा भगवान्ले यस्तो भन्नुभएको छ भनेर त्यो नभनेसम्म उहाँहरूको प्रवचनै पूर्ण हुँदैन। र सम्पूर्ण शास्त्रको स्वामी मालिक भनेर श्रीमद् भगवद् गीतालाई सर्वमान्य गराइएको छ। र यो सबै विद्वानहरूले स्वीकारेका पनि छन् कि गीता ग्रन्थ महान हो, सबै शास्त्रको स्वामी पनि हो। तर यस्तो हुँदाहुँदै पनि कुनै पनि विद्वानहरूले श्रीमद् भगवद् गीताको कार्यक्रम अहिलेसम्म गर्नुभएको छैन। 5600 वर्ष बितिसक्यो, श्रीमद् भगवद् गीताकै कार्यक्रम चाहिँ कसैले पनि गर्नुभएको छैन।
त्यसैमा केन्द्रित कार्यक्रम चाहिँ भएको छैन।
हजुर हजुर, अघि हजुरले भनेको जस्तै धेरै विद्वानहरूले श्रीमद् भागवत पुराण नै भन्नुहुन्छ। त्यसपछि कोही कोही शिव पुराण, गणेश पुराण, लिङ्ग पुराण, अग्नि पुराण, वायु पुराण, विष्णु पुराण, होइन, रामायण, यस्ता धेरै पुराणहरूको प्रचार भइरहेकै छ। अब घर घरमा हाम्रो सम्प्रदाय अनुसार एक महिना पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म स्वस्थानी पाठ गर्ने, स्वस्थानी भन्ने क्रम पनि छ। हाम्रा टेलिभिजनहरूबाट पनि प्रचार हुन्छ स्वस्थानी, रेडियोबाट पनि प्रसारण हुन्छ स्वस्थानी। तर श्रीमद् भगवद् गीताको कसैले पनि प्रसारण गरेका छैनन्। धेरै आध्यात्मिक च्यानलहरू पनि छन्, त अनेक किसिमका देवी देवताहरूका भजन कीर्तन आरती गाउँछन्, यसले सुनिराखेकै छ। तर श्रीमद् भगवद् गीताको आरती र गीता माताको ज्ञानको यो बयान कुनै च्यानलबाट अहिलेसम्म भएको पनि छैन, सुने पनि छैन। गीताको चर्चा त सुनेको छु, हरेक च्यानलले गरिरहेकै छन्, तर यसैको विशेष कार्यक्रम चाहिँ कुनै च्यानलले गरेका पनि छैनन्। र यसले भन्यो कि अहिलेसम्म कसैले नगरेको।
त्यही त यहाँहरूले पनि भन्नुभएको छ, कसैले नगरेको, कसैले नसुनेको।
अनि अर्को कुरा के त भने पञ्चम वेद भएको भएर वेदको अर्थसहित गीताका श्लोकहरूलाई दाँजेर यसको व्याख्या पनि कुनै विद्वानले अहिलेसम्म गर्नुभएको छैन वैदिक अर्थमा। एक त यो कार्यक्रमै कसैले गरेका छैनन्, अर्को यसको अर्थ वैदिक अर्थमा पनि कसैले भनेका छैनन्, त्यसरी कसैले सुनेका पनि छैनन्, कसैले देखेका पनि छैनन्। यही अर्थमा भनिरहेको
कसैले नसुनेको, कसैले नदेखेको भनेर जुन नभनेको भनेर यहाँले जुन भन्नुभएको छ, यो अलि भएर पनि यसको महत्त्व कम बुझेको कारणले गर्दाखेरि यो नयाँपन दिन खोज्नु भएको यहाँहरूले।
नभनेको। हजुर हजुर हजुर
अब यो गीता स्वाध्याय मण्डल धेरै अगाडिदेखि क्रियाशील संस्था, गुरुकै संरक्षकत्वमा, यसको बारेमा पनि अलि स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो श्रीमद् भगवद् गीता हजुर भन्दैछु। यसले गुरु महाराजसँग कबुल गरेर गीता पढ्ने इच्छा राख्यो। यसलाई गीता पढ्न मन लाग्यो, साधु बन्न मन लाग्यो, जोगी बन्न मन लाग्यो। बालककालको कुरा हो, केही बुझेको थिएन, जानेको थिएन, तर मनले चाहिँ जोगी हुन्छु म, भगवान्पट्टि लाग्छु, संसारको कुरा छोडिदिन्छु भन्ने त्यस्तै विचार आयो। र गुरुसँग यही कुरा आफ्नो मनको कुरा पोख्दा उहाँले जोगीको बाटो त असाध्यै गाह्रो छ बाबु, बच्न गाह्रो छ, विचार गर, जागिर खा, व्यापार गर, पैसा दिन्छु, होइन, अर्कै अर्कै कुरा सुनाइबक्स्यो। तर यसको मनले एउटै मात्रै लिँडै ढिपी लिइरह्यो त्यो बेलामा कि मलाई भगवान्कै कुरा चाहिएको छ, भगवान् नै जान्नु छ, भगवान्को ज्ञान चाहिएको छ। त्यसरी गुरुको शरण परेर म जोगी हुन खोजेको हुँ। जोगी भएर संसारको कुरा छोडेर भगवान्पट्टि मात्रै लाग्ने हो, म अरूतिर लाग्दिनँ। त्यसरी भगवान्को ज्ञान कसरी हुन्छ, भगवान् कसरी प्राप्ति हुन्छ र यो आत्माको कसरी कल्याण हुन्छ, मलाई यही कुरा चाहिएको छ भनेर बारम्बार जिक्री गरेपछि अनि उहाँले श्रीमद् भगवद् गीता नै तेरो इच्छा पूर्ण गर्ने ग्रन्थ छ र यही पढ भनेर यसको विधि सिकाइबक्स्यो। पाठक्रम आचमन गरेर, न्यास गरेर, पाठ गरेर, अनि जुन श्लोक पाठ गर्यो त्यसको अर्थ, अन्वयार्थ, सरल अर्थ, व्याकरणको रीतले। अब संस्कृत भाषा हो, ग्रामर नपढेसम्म त भाषाको ज्ञान हुँदैन, अनि ग्रामर पढ्नुपर्ने भयो। अनि व्याकरण पढेर श्रीमद् भगवद् गीताको ज्ञान प्राप्ति गर्न यसलाई बडो चास लाग्यो र गुरुको आज्ञा अनुसार यसले अध्ययन गरे गुरुसँगै बसेर, र 20 वर्ष गुरुसँग बसेर गुरुको सेवा गरेर यो पढ्ने मौका पाएँ। र गुरु महाराजले गीताको पुस्तक शिरमाथि राख, कबुल गर, म गीता छोडेर अरू कुरापट्टि लाग्दिनँ, गीता मात्रै प्रचार गर्छु। यो जानेपछि, आफूले बुझेपछि, आफूले जानेपछि जानेको बुझेको कुरा जनताको हृदयमा पुर्याउने काम गर्छु भनेर कबुल गर। हुन्छ, म कबुल गर्छु भनेर गीताको पुस्तक शिरमाथि राखेर सत्य सत्य धरो धर्म, मैले जानेको बुझेको कुरा यो गीता प्रचार गरेर जीवन बिताउँछु, म अरू कुरापट्टि लाग्दैन। र गुरुकै उपदेशले कबुल गरेर यो गीता प्रचारमा लागेको छ। तर जति गर्नु पर्ने थियो त्यति प्रचार हुन सकेको छैन। आफैलाई खट्को लागिरहेछ, गुरुसँग त कबुल गरेर प्रचार गर्छु भने, तर अहिलेसम्म अहिले 40औँ वर्ष भयो प्रचार गरिरहेको, मिडियामा जान सकेको थिएन, यो पहिलोचोटि हो। त्यो भगवान्को कृपा भइरहेको छ भन्ने लागिरहेको
हामीलाई पनि खुसी लागेको छ, यहाँलाई हामीले पहिलोपटक मिडियामा पनि लिएर आउन पायौँ। यहाँले 36 सालदेखि निरन्तर रूपमा मूलपानी क्षेत्रमा होइन यो
मूल पानीमा चाहिँ। तर गीता स्वाध्याय मण्डल भनेको यसले चाहिँ 15 वर्षको उमेर थियो, 8 वर्षदेखि गुरुसँग बसेर 8, 9, 10, 11, 12, 13, 14, 15 यतिमा केही ज्ञान उपलब्धि भयो भनौँ न, बोध भयो र त प्रचार गर्न जा भनेर सिकाइबक्स्यो। र पहिलोचोटि त्रिशुलीमा गीता स्वाध्याय मण्डल भनेर 2028 सालमा यसले प्रचार गरे बाबु। र यो 28 सालदेखि गीता स्वाध्याय मण्डल नाउँ राखेर ठाउँ ठाउँमा, टोल टोलमा, गाउँ गाउँमा, होइन सहरमा धेरै ठाउँमा आयोजना गरियो। भक्तहरूले पनि राम्रै मानेर सुन्दै गए र सातै दिन यसको कार्यक्रम हुने भयो। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गरेर अहिले पनि छ ठाउँमा छ दैनिक। र यहाँ अघि भने कि कार्कीले यहाँ मूलपानीमा ल्याएपछि अनि 2036 सालदेखि चाहिँ मूलपानीमै प्रचार भयो।
अहिले चाहिँ निरन्तर रूपमा गीता स्वाध्याय मण्डल, गीता प्रचार प्रसार मूल समारोह समिति, हजुर
अहिले भर्खर बनेको समिति हो, अहिले भर्खर बनेको समिति हो।
यो सोमतीर्थ भनेर नाम दिइएको छ त्यस क्षेत्रलाई होइन अहिले तत्काल।
हजुर हजुर
अब यो सोमतीर्थको महत्त्वको विषयमा र यहाँ उत्खनन भएका मूर्ति र मन्दिरको स्वरूपको बारेमा पनि हामी चर्चा गर्छौँ। छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यहाँ दैनिक रूपमा के कस्ता कार्यक्रम हुन्छन्, त्यस पछाडि हामी विश्रामको समय छ, हामी छोटो विश्राममा जान्छौँ।
हजुर ठिक छ।
छोटकरीमा जानकारी दिँदा
हजुर, सोमतीर्थमा दैनिक पूजापाठ भइरहन्छ, पुजारी राखिएको छ।
यो मुख्य जुन 21 दिनको अनुष्ठानमा चाहिँ
21 दिनको अनुष्ठानमा चाहिँ हाम्रो दैनिक बिहानदेखि पूजा हुन्छ, भागवत पुराण पाठ पारायण हुन्छ, अनि होम हुन्छ, अनि खाली समयमा भजन कीर्तन हुन्छ, 10 बजे अनि प्रवचन हुन्छ गीत श्रीमद् भगवद् गीताको 12 बजेसम्म, र 12 बजे मध्यान्तर हुन्छ। त्यो मध्यान्तरमा कुनै विद्वानहरू म प्रश्नको उत्तर दिन्छु भनेर हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभयो भने उहाँलाई प्रश्न पेपर दिइन्छ र व्यासासनमा बसालेर उहाँको प्रवचन ज्ञान प्रचार हुन्छ 2 बजीसम्म। अनि फेरि 2 बजे त्यो बन्द गरेर फेरि गीता प्रवचन हुन्छ बेलुका 4:30-5 बजीसम्म। अनि आरती भजन कीर्तन 10-11 बजीसम्म हुन्छ।
भनेपछि त्यहाँ चाहिँ प्रवचन, भजन कीर्तन, प्रश्नोत्तर, त्यो प्रश्नोत्तर ज्ञान र समग्रमा गीताकै होम हुन्छ र गीतामै केन्द्रित भएर त्यसको कुराहरूलाई चाहिँ विश्लेषण गरेर भक्तजनलाई लाभ दिने काम हुन्छ।
हजुर हजुर ज्ञान, हजुर होम, हजुर केन्द्रित भएर, हजुर हजुर
21-22 गतेदेखि निरन्तर रूपमा चैत्र 12 गतेसम्म चल्छ।
निरन्तर श्रीमद् भगवद् गीता 18 अध्याय कर्मकाण्ड, उपासनाकाण्ड, ज्ञानकाण्ड भनेर वेदमा त्रिकाण्ड वर्णन गरेको छ। श्रीमद् भगवद् गीता पनि पञ्चम वेद भएको भएर 1 अध्यायदेखि लिएर 6 अध्यायसम्म कर्मकाण्ड, 6 अध्यायदेखि लिएर 12 अध्यायसम्म भक्तिकाण्ड, उपासनाकाण्ड र 13 अध्यायदेखि 18 अध्यायसम्म ज्ञानकाण्ड अनि 3 विषयको कुरा हुन्छ 21 दिन।
ठिक छ, हामी कुराकानीको क्रमलाई निरन्तरता दिन्छौँ, छोटो विश्रामको समय भएको छ। दर्शक, आज हामीसँग हुनुहुन्छ गीता स्वाध्याय मण्डलका संरक्षक श्री शिवानन्द बाबा। श्रीमद् भगवत गीता त्रिसप्ताह ज्ञान महायज्ञ तथा विराट विद्वत प्रश्नोत्तर ज्ञान यज्ञको तयारी चलिरहँदाखेरि हामीले उहाँसँग यो कुराकानी अगाडि बढाइरहेका छौँ र यसको मूल व्यवस्थापन श्री गीता स्वाध्याय मण्डल, श्री गीता प्रचार प्रसार मूल समारोह समिति सोमतीर्थ मूलपानीले गरेको छ र मूलपानीमा फागुन 22 गतेदेखि चैत्र 12 गतेसम्म निरन्तर आयोजना हुने त्रिसप्ताह ज्ञान महायज्ञको यो कार्यक्रमको विषयवस्तुको जानकारीलाई हामी निरन्तरता दिइरहनेछौँ। भक्ति दर्शन टेलिभिजनमै रहनुहोला र भक्ति संवादलाई साथ दिइरहनुहोला।
पूर्णमदः पूर्णमिदं
भक्ति संवाद।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
भक्ति संवादमा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति संवादमा आज हामी संवाद गर्दैछौँ गीता स्वाध्याय मण्डलका संरक्षक श्री शिव आनन्द बाबाज्यूसँग श्रीमद् भगवत गीता त्रिसप्ताह ज्ञान महायज्ञ तथा विराट विद्वत सम्मेलन प्रश्नोत्तर ज्ञान यज्ञ फागुन 22 गतेदेखि चैत्र 12 गतेसम्म 21 दिनसम्म चल्ने 3 सप्ताहको यो विशेष कार्यक्रमको सन्दर्भ पारेर हामी कुरा गर्दैछौँ र जुन सोमतीर्थ मूलपानीमा आयोजना हुँदैछ। हामी फेरि यो कुराको क्रम र यो कार्यक्रमको विषयवस्तुमा प्रवेश गर्दैछौँ। पुनः गुरुलाई हार्दिक स्वागत छ। हामी अब सोमतीर्थको नामाकरण र यसको महत्त्वको बारेमा अलिकति गुरुसँग जिज्ञासा राख्ने क्रममा छौँ। यो 2048 सालमा त्यहाँ उत्खनन गरेर एक प्रकारको भनौँ न बालुवा खानीबाट केही पुराना पुराना मूर्तिहरू र केही प्रतीकहरू त्यहाँ प्राप्त भए। त्यस पछाडि यहाँहरूले त्यहाँ मन्दिर स्थापना गर्नुभयो होइन। यो सोमतीर्थ भनेर नामाकरण के अर्थबाट राखियो र त्यस पछाडि यसले मन्दिरको स्वरूप कसरी लियो, अलिकति त्यो पृष्ठभूमि बताइदिनुहोस् न।
त्यहाँ ढुङ्गे धाराहरू निस्क्यो, देवताहरू निस्के र शिलापत्रमा भनेअनुसार त्यो पहिला तीर्थस्थलै रहेछ र महादेवको नाम चाहिँ सोमेश्वर महादेव भनेर शिलापत्रमा लेखेको छ। त्यस भएर सोमतीर्थ भनेर हामीले नाम राखेका हुन्। अब त्यो पहिला त के नाम थियो के थाहा, त्यसलाई कसै कसैले अब डोल क्षेत्र पनि भन्छन्, कोही कोहीले धेरैले पाखा भन्छन्। अब अहिले चाहिँ हामीले यो उत्खनन पछिको नाम सोमतीर्थ मूलपानी। मूलपानी त पहिलेदेखि थियो नाउँ, गाउँको नाउँ। देवता निस्केपछि देवताकै नाउँबाट त्यो क्षेत्रको नाउँ राखेको।
भनेपछि त्यसै क्षेत्रमा अहिले यो अनुष्ठान आयोजना हुँदैछ, यो कार्यक्रम आयोजना हुँदैछ।
हजुर, सोमतीर्थमै भइरहेछ।
अनि त्यो त्यति धेरै
यसले एउटा बनाएको पनि हाम्रो माइकिङ गर्नेहरूले फलाकी पनि राखेका छन् यो कुरा। श्री गीता स्वाध्याय मण्डल सोमतीर्थको मेला, त्रिसप्ताह ज्ञान यज्ञ, विद्वानहरूको भेला भनेर माइकिङमा आउनुहोस् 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 भनेर फलाकिरहेका छन् यही कुरा।
ए अब यो त्यहाँ त्यसैको महत्त्वलाई अझ बढाउनको लागि यहाँहरूले अहिले आएर यो कार्यक्रम आयोजना गर्नुभयो, तर बिचमा त्यत्रो धेरै उत्खनन गरेर यति महत्त्वका साथ फेला परेका मूर्तिहरू, त्यत्रो महत्त्वपूर्ण पुराना ऐतिहासिक चिजबिजहरू को बारेमा प्रचार प्रसारले त्यति व्यापकता पाउन सकेन नि, खास कारण के हो?
हजुर, मानिसले त्यति त्यसमा चासो राखेनन् भनौँ न। मन्दिर बनाउने क्रममा गाउँलेहरू लागे बनाए, पुरातत्व आएर यसो हेऱ्यो, अनुसन्धान गर्यो, यो शिलापत्र राखिदियो गइदियो, अरू केही प्रचार भएन त्यसको।
त्यो बिचमा चाहिँ यहाँहरूले पनि त्यस्तो किसिमको पहल गर्न सक्नु भएन।
त्यति चासो कसैले लिएनन्। अब हुन त तीर्थको रूपमा धेरै श्रद्धा छ, मानिसहरू तीर्थ जान्छन् कति मानिसहरू वर्षेनी। अब हामीहरू पनि त्यो तीर्थस्थल हो, तर त्यस्तो किसिमको तीर्थस्थलको स्वरूप चाहिँ बनाउनु पनि सकेनन् गाउँलेहरूले। खालि एउटा सानो मन्दिर बनाए। अब त्यहाँ शिलापत्रमा भनेअनुसार ढुङ्गे धारा राखेर अब कुवा अथवा इनार केही राखेर जलको स्रोत गरेर नाउँ चाहिँ मूल पानी, पानी छैन नि त त्यहाँ, पानीको अभावै छ। 10 गाउँका मान्छे त्यहाँ आएर पानी लिन आउँछन् सोमतीर्थमै।
भनेपछि अब एक समयमा त त्यहाँको उपस्थिति अत्यन्त धेरै भएको थियो सुरुमा होइन, पछि बिस्तारै त्यो प्रचार प्रसारको
धेरै भयो। उत्खननमा चाहिँ धेरै मानिस भेला भए, भिडै लाग्यो होइन, एक महिना जस्तो त्यहाँ मेला नै लाग्यो देउता हेर्ने क्रममा, तर पछि पछि सेलाउँदै गयो नि।
अब यो अहिले जुन आयोजना गरिएको जुन कार्यक्रम छ, यसले मात्रै ज्ञान बाँड्ने हिसाबले मात्रै त्यो कार्यक्रम आयोजना गरिएको छ कि त्यसलाई अझै केही व्यापकता गर्ने, त्यो मन्दिर क्षेत्र विकास गर्ने, केही सहयोगदाताहरूको सहयोग सङ्कलनको अभियानलाई पनि त्यहाँ जोड्ने हिसाबले यहाँले यो कार्यक्रम गर्नुभएको छ?
हजुर, भित्र त उद्देश्य हाम्रो केवल ज्ञानै प्रचार गर्ने हो, किनकि ज्ञान बिना मनुष्य चोला कल्याण छैन। मन्दिर धर्मशाला आदि बनाउने धर्म संस्कृतिको एउटा संरक्षणको निम्ति हामीले गर्नुपर्ने कर्तव्य हुन्छ र पहिलादेखि बनिराखेकोलाई पनि संरक्षण गर्ने र नयाँ बनेकालाई पनि पुरा गर्ने, संरक्षण गर्ने अब सबैको उत्तरदायित्व नै हुन आउँछ। किनकि धर्मकै रक्षा गर्नाले धर्मले रक्षा गर्छ। धर्मो रक्षति रक्षित, धर्म एव हतो हन्ति धर्मम धारयते जगत। यो सारा संसारलाई धर्मले अडाइराखेको छ, धारण गरिरहेको छ, धर्मले नै सबैलाई रक्षा गरिरहेको छ। त्यसरी धर्म कसैले छोड्नै हुँदैन, धर्मलाई सबैले पालना गर्नुपर्छ। र धर्ममा चारवटा कुरा बताएको छ, चारवटा कुरालाई धर्म भनेको छ। एउटा अहिले भर्खर श्लोकमा भन्यो, धारणा गर्नेलाई धर्म भनियो। जुन असल कुराको धारणा गरेर त्यो धारणा अनुसार व्यवहार गर्नुलाई नै धर्म भनेको। राम्रो कार्यको नाम नै धर्म हो। जुन कार्यद्वारा सबैको हित हुन्छ, सबैको कल्याण हुन्छ, सबैलाई सुख हुन्छ, सबैलाई आनन्द हुन्छ, त्यही नै धर्म हो।
तर त्यो धर्ममा अर्थ, त्यो धर्ममा काम र त्यो धर्ममा मोक्ष पनि छ। त्यसो धर्म, अर्थ, काम, मोक्ष यी चारवटा धर्मकै स्वरूप छन्। त्यसैले धर्म दुई प्रकारको छ, एउटा सकाम र निष्काम भनेर, र ज्ञानमा लाग्ने चाहिँ निष्काम धर्म हुनुपर्छ। अब अर्थ पनि दुई प्रकारकै छ, एउटा सत्यको अर्थ, एउटा असतको अर्थ छ। अब धर्म, अर्थ, काम पनि दुवै प्रकारको छ। एउटा धर्मको निम्ति गरिने काम छ भने एउटा विषय लोलुपताको काम छ, केवल विषय मात्रै को उद्देश्यले गर्ने काम छ भने मोक्ष चाहिँ केवल एकै प्रकारको छ। तर एकै प्रकारको मोक्षलाई पनि शास्त्रमा पाँच प्रकारको मोक्ष भनेर मोक्षको पनि विभाजन गरेको छ। जस्तो सायुज्य मोक्ष, सामीप्य मोक्ष, सारूप्य मोक्ष, साष्टि मोक्ष र कैवल्य मोक्ष भनेर पाँच प्रकारको मोक्ष बताएको छ। र यो कैवल्य मोक्ष भनेको यो ज्ञान बिना मात्रै सम्भव छ, ज्ञान बिना चाहिँ यो मोक्ष हुँदैन। अरू मोक्ष भक्तिले पनि हुनसक्छ, कर्मले पनि हुनसक्छ, आफ्ना आफ्ना असल विचारबाट पनि मानिस मोक्षमा प्राप्ति हुनसक्छ। अरू मोक्ष चाहिँ सायुज्य, सामीप्य, सारूप्य भने जस्तो यसको अर्थ पनि अलग्गै छ। भगवानको नजिक बस्न पाउनेलाई सामीप्य भनेको र भगवान्कै जस्तै चार हात, भगवान्कै जस्तै आँखा, नाक, मुख त्यस्तो दिव्य देह प्राप्ति हुनेलाई सारूप्य भनिन्छ। र लोकानुलोकमा जो देह छोडेपछि अर्को देह लिन नपाइने, अर्को लोकमा जान नपाइने भएर घुमिरहन्छन्, त्यसबाट चाहिँ छुटकारा भएर अर्को देहमा जान पाउनलाई पनि मुक्ति भनिन्छ। यसलाई साष्टी मुक्ति अथवा सालोक्य मुक्ति भन्छन्। र अर्को यो कैवल्य मुक्ति भनेको चाहिँ भगवान्भित्रै मिल्ने, यो प्राण गएर भगवान्मा मिल्ने, मन बुद्धि चित्त पनि भगवान्भित्रै गएर मिल्ने र भगवान्कै स्वरूपमा प्राप्त हुने। भगवत भने त्यही हो, भगवान नै हुने।
अनि यसैको महत्त्व र यसैको गहिराईलाई नै प्रचार प्रसार गर्ने अभियानकै रूपमा यसलाई हामीले सोचेका हौँ।
हजुर हजुर।
अब भूकम्पले पनि अलिक जीर्ण बनाएको छ त्यो भवन, होइन? भवनलाई अब यहाँले बडो कष्टका साथ स्थापना गराउनु भयो, भूकम्पले केही जीर्ण पनि बनाइदियो। अब यसैको हजुर,
प्रभुको इच्छा हो। यो कार्यक्रम गरेर केही आम्दानीको रकम रह्यो भनेदेखि त्यो सबै रकम मन्दिरकै निम्ति हो।
कोही दाताहरूले त्यो मन्दिरलाई जीर्णोद्धार गर्ने अथवा त्यसलाई सुधार्ने केही इच्छा राख्नुभयो भने
हाम्रो यो कार्यक्रमको अवधिभरि कसैले इच्छा राखेर श्रद्धा गरेर दिनुभयो भने हामीले त्यो काम गर्छौँ। अब प्रचार समिति बनेको छ, यिनीहरूले गरिहाल्छन्।
भनेपछि त्यो पनि एउटा सँगै गयो भने लान सकिने योजनाको रूपमा सोच्नु भएको छ यहाँहरूले।
हजुर हजुर छ। तर हाम्रो उद्देश्य चाहिँ केवल ज्ञानै प्रचार गर्ने, ज्ञान सुन्न आउनुहोस् भनेर बोलाएको छ। पैसा दिन आउनुहोस्, हामी मन्दिर बनाउनु, भग्नावेश मन्दिरलाई फेरि जीर्णोद्धार गर्न लाग्छौँ भनेर गरे।
गरिएको छैन। अनि अर्को चाहिँ एउटा सबैभन्दा सुन्दर पक्ष के हो भने अहिले पछिल्लो समय मानिसहरूले आफ्नो संस्कार संस्कृतिलाई एक पक्षले धारण गरिरहेका छन्, संरक्षण गरेका छन्, एक पक्षले त्यसलाई त्यति धेरै महत्त्व पनि दिएका छैनन्। तर
यसले बुझेसम्म चाहिँ कस्तो लाग्यो भनेदेखि हाम्रो धर्ममा कृष्ण प्रणामी, ओम शान्ति, साई बाबा, है आत्मज्ञानी, वैष्णव, सन्यासी, गृहस्थी, ब्रह्मचारी, हाम्रा धर्ममा धेरै सम्प्रदायहरू छन्। तर यी सबै सम्प्रदायहरूको साथ सङ्गत गरेर यस्तै कुराकानी गर्दा ओम शान्तिमा कुराकानी गर्नु गयो, उनीहरू कृष्ण प्रणामीलाई मान्दैनन्। कृष्ण प्रणामी कहाँ गएर तपाईँ राम राम भन्नुहोस्, ओम नमः शिवाय भन्नुहोस् भन्दा उनीहरूको मुखबाट राम राम पनि निस्किँदैन, ओम नमः शिवाय पनि निस्किँदैन, भन्नै हुँदैन भन्छन्। अनि हाम्रो झन्डामा त ओमकाराय नमः छ, हाम्रो सुन्नु यसले मूलपानीमा यो 9 नम्बर वडामा नवा लगाएको थियो एउटा भक्त घर, शिवप्रसाद ढकाल भन्नेको घरमा।
मैले जस्ट सोध्न खोजेको प्रश्न पनि त्यही थियो।
अनि उनका छोरीलाई चाहिँ कृष्ण प्रणामीमा दिएको रहेछ। अनि आफ्नो घरमा चाहिँ नवा लगाएपछि छोरीलाई पनि त निम्तै गर्नु पऱ्यो, कृष्ण प्रणामी भए पनि निम्ता गरे, प्रणामीहरू धेरै आए, प्रणाम भने। हाम्रो झन्डामा ओमकाराय नमः छ, हामी त ओमकाराय नमः भनेर नमस्कार गर्छौँ। अनि उनीहरूले प्रणाम भने, अनि यसलाई फ्याट्ट के भन्नु, ओमकाराय नमः भन्नुहोस् न, हाम्रो यहाँ ओमकाराय नमः नै चलिरहेको छ। प्रणाम भने त नमस्कार मात्रै भने हो, कुनै भगवान्को नाम आएन। ओमकाराय नमः भन्दाखेरि भगवान्को नाम पनि आयो, ओम भने भगवान्को नाम, यहाँ नमस्कार पनि भयो, भगवान्को नाम पनि लियो, हामीलाई दुईवटा फाइदा पनि भयो। प्रणाम भन्दाखेरि एउटा मात्रै कुरा भयो, प्रणाम मात्रै भयो, भगवान्को नाम आएन भने मनुष्य चोलामा त भगवान्को नाम लिनु भनेको छ। भगवान्को नाम लिनु नै धन हो, धन कमाउनु जस्तै हो। जसले यो सास सासमा भगवान्को नाम लिन्छ उसले धन जम्मा गरिरहेछ, पुण्य जम्मा गरिरहेछ, भगवान्तिर उसको मन गइरहेछ। सम्झ्यो नि, सम्झ्यो कि पुग्छ भगवान्लाई। हाम्रो शास्त्रले त्यही भनिराखेको छ, यसमरेत पुण्डरीकाक्ष, पुण्डरीकाक्षले सम्झे मात्रै पुग्छ। भगवान्लाई के चाहिएको छ? शुद्ध पवित्र मनले सम्झिदिए भगवान्ले जे गर्नु पनि गरिहाल्नुहुन्छ उसलाई। अब गरि नै राख्नु भएको छ। हामीलाई 9-10 महिना जसले आमाको पेटभित्र है रक्षा गर्यो, हामीलाई बचायो, हामीलाई जीवन दियो, त्यो जीवनदाता प्राणदाता अब भगवान्को त जति महिमा गाए पनि सकिँदैन। तर मनुष्यलाई पाएर जसले यो कुरा बुझेर भगवान्लाई धन्यवाद अथवा भगवान्को स्तुति प्रार्थना प्रे, भगवान्को नाम जप, यो त मनुष्यको कर्तव्य नै हो, सबैले गर्नुपर्छ,
त्यही मैले अघि प्रसङ्गवश सोध्न खोजेको।
सबैले गर्नुपर्छ। सुन्नुहोस् न, सबैले गर्नुपर्छ।
हजुर।
तर अहिले जुन यसले भन्दै थियो कि कृष्ण प्रणामीले अब ओम शान्तिलाई नमान्ने, ओम शान्तिले कृष्ण प्रणामीलाई नमान्ने, अब साई बाबा कहाँ जाने मान्छेहरूले फेरि यही दुइटैलाई नमान्ने होइन, अब यो दुवैले साई बाबाको मान्छेहरूलाई नमान्ने, फेरि अर्को आत्मज्ञानी भन्ने छन् गाउँघरमा हाम्रा त्यही मूलपानीमा धेरैजना आत्मज्ञान आत्मज्ञान भनेर लय लयमा दौडिरहेछन् बाबु। तिनीहरूसित यो गीता ज्ञानको कुरा गऱ्यो भने गीता ज्ञान भनेकै थाहा छैन, उनीहरू आत्मज्ञान भन्छन्। फेरि अब कस्तो आत्मज्ञान हो गीता ज्ञानमा नभएको ज्ञान? अब सम्पूर्ण शास्त्र पुराणहरूमा, वेद वेदान्त दर्शनहरूमा गीताकै सिद्धान्तलाई अनुमोदन गरेका छ सबै विद्वानहरूले। तर यी धर्मगुरुहरूले के बुझेर यस्तो आफ्ना चाहिँ सम्प्रदायमा एकले अर्कोलाई नमान्ने बनाइरहेका छन्। र अर्को त्योभन्दा पनि विकृति के देखिरहेको छ अहिले हाम्रो हिन्दू धर्ममा क्रिस्चियन भइरहेछन् धेरै। हिन्दू धर्म छोडेर आजसम्म हिन्दू थियो, भरेदेखि ऊ क्रिस्चियन भयो, भोलि के भन्छ म त क्रिस्चियन भएँ, अब यो हिन्दू धर्म के पनि माने, यो देवताहरू सब शैतान हुन्, यो फोटोसोटो मूर्ति मिल्काइदियो हुन्छ भन्छ। ऊ हिजोसम्म त्यही पूजा गरिरहेको थियो, त्यसलाई मानिरहेको थियो, अब भोलिदेखि उसले नमान्ने भएछ। यो क्रिस्चियनहरूले हाम्रो धर्ममा लाग्ने मानिसहरूलाई धर्म छोडाएर क्रिस्चियन बनाइरहेका छन् र धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू क्रिस्चियन बनिराख्नु भएको छ। त आफ्नो धर्म छोडेर क्रिस्चियन धर्म लिनुभयो, धर्म त लिनुभयो, धर्म गर्नु सबैको अधिकार हो। के अरे हिन्दू धर्म छोडेर क्रिस्चियन भयो भनेर यसमा कुनै विरोध गरे होइन है, धर्म सबैको एउटै हो। क्रिस्चियन धर्म बेग्लै, हिन्दू धर्म बेग्लै, मुस्लिम धर्म बेग्लै, जैन धर्म बेग्लै, बौद्ध धर्म बेग्लै भनेर जहाँ बेग्लै बेग्लै देख्यो त्यहाँ बेग्लैको नकारात्मक मात्रै सोचाइ आउँछ। जहाँ सोचाइ नकारात्मक हो त्यहाँ व्यवहार पनि त्यही नकारात्मक भएर एकले अर्कोलाई नमान्ने भइरहेको हो। यदि हामी सबैका भगवान् एउटै छन् भने धर्म पनि सबैको एउटै हुनुपर्छ, मानवीय धर्म। किनकि हिन्दू मुस्लिम भने त जाति हो, जातीय धर्म भयो। हिन्दू धर्म र मुस्लिम धर्म भन्नु त जातीय धर्म हो, मानवीय धर्ममा आएन। त्यसरी मानवीय धर्मपट्टि हेर्ने हो भनेदेखि वेदोखिलो धर्ममूलम, अखिल धर्मको मूल चाहिँ वेद हो। वेदभन्दा पहिला कुरान पनि थिएन, वेदभन्दा पहिला बाइबल पनि थिएन, वेदभन्दा पहिला अरू कुनै शास्त्र पुराणहरू पनि थिएन। वेद सबैभन्दा पहिला भएको सृष्टिदेखिको हो। त मुसलमानको धर्म भएको कति भयो र? त्यही 2-4 हजार वर्ष भयो होइन। अब क्रिस्चियनको धर्म भएको कति भयो र? 2500 वर्ष भयो। अब बौद्ध धर्म भएको पनि त्यही 2000-2500 वर्ष भयो। अनि हाम्रो वेद कहिले भन्दा सृष्टिदेखिको, हाम्रो वेद सनातन हो। त्यसरी यो वेदमा कुनै पनि हिन्दू मुस्लिम अथवा बाहुन क्षेत्री वैश्य शूद्र भनेर यसमा विभेदन छैन। मनुष्य मात्रले चाहिँ भगवान् भज्नुपर्छ, मनुष्य मात्रको आफ्नो आफ्नो उत्तरदायित्व सबैले पुरा गर्नुपर्छ। ब्राह्मणले ब्राह्मणको, क्षेत्रीले क्षेत्रीको, सबैले आफ्नो आफ्नो धर्मलाई पालन गर्नुपर्छ। यसैमा सबैको कल्याण हुन्छ। ब्राह्मण क्षेत्री वैश्य शूद्र हाम्रो संसारलाई चाहिने कुरा हो। ब्राह्मण पनि चाहिन्छ, क्षेत्री पनि चाहिन्छ, वैश्य पनि चाहिन्छ, शूद्र पनि चाहिन्छ। अब तर अहिलेको स्थितिमा अहिले राजनीति पक्षमा पनि धर्म निरपेक्ष भनेर जातिको चाहिँ यो निष्कासन गर्न खोजिरहेको छ, जातीयताको होइन। त्यसरी दलित व्यक्तिहरू ठुलो बन्ने, ठुलो मान्छेहरूलाई सानो बनाउने, यस्तो पनि अन्धाधुन्द भइरहेको छ कि। तर धर्मको अनुसार त्यो होइन। मनुष्य सबै एउटै भएको भएर ब्राह्मण ठुलो चण्डाल सानो पनि होइन, अथवा बाहुन ठुलो क्षेत्री सानो पनि होइन, यस्तो होइन। यो त कामको विभाजनले मात्रै जाति राखेको। भगवान्ले गीतामा एक ठाउँमा के भन्नुभएको छ, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश तस्य कर्तारमपि माम विद्य कर्तारमव्ययम्। यो श्लोकमा स्पष्ट भन्नुभयो कि चार जात मैले सृष्टि गरेको हुँ, तर कसरी सृष्टि गरेको भन्दा गुण र कर्मको विभाजन गरेर बनाएको। मानिसमा जुन गुण छ, सत्वगुण रजोगुण तमोगुण, कुन गुण छ र उसले कस्तो कर्म गरेको छ त्यो अनुसार त्यो ब्राह्मण हो कि क्षेत्रीय हो कि वैश्य हो कि शूद्र हो, त्यो कर्म र गुणले बनाएको उसलाई। बाहुन क्षेत्री वैश्य शूद्र, ऊ आफैले म बाहुन भनेर बाहुन बनाए पनि होइन, म क्षेत्रीय भने क्षेत्रीय बनाए पनि, उसको गुण र उसको कर्मले उसलाई बाहुन बनायो, उसलाई क्षेत्रीय बनायो, उसलाई वैश्य बनायो, उसलाई शूद्र बनायो। तर त्यो सबै बाहुनै हुन्, किनकि ब्रह्माको सृष्टि भएको भएर सबै ब्राह्मणै थिए, कोही पनि क्षेत्रीय वैश्य शूद्र थिएन। तर तिनै ब्राह्मणले यस्तो कर्म गरे गुण र कर्म अनुसार, त्यो गुण र कर्मले गर्दा तिनै बाहुन कोही क्षेत्री भए, तिनै बाहुन कोही वैश्य भए, तिनै बाहुन कोही शूद्र भए। त्यसरी चारै जातमा आएर तपाईँको गोत्र के भनेर सोध्यो भने वैश्यले पनि बाहुनकै नाउँ, ऋषिको नाउँ लिन्छ, क्षेत्रीले पनि त्यही ऋषिको नाउँ लिन्छ, बुझ्नुभएको छैन? अरू शूद्रलाई सोध्यो भने शूद्रले पनि त्यही ऋषिको नाउँ लिन्छ। गोत्र भन्दाखेरि गोत्र प्रवर्तक जो हाम्रा पहिला पुर्खा भए ती सबै एउटै छन्, ब्राह्मणै छन् भनेको सबैका गोत्र प्रवर्तक ब्राह्मणै हुन्। कश्यप काश्यप होइन, आत्रेय यस्तै त आउँछ नि। हजुरको के गोत्र?
वशिष्ठ गोत्र।
वशिष्ठ। अनि वशिष्ठ ब्राह्मणै थिए, सबै ब्राह्मणै थिए भने क्या पहिला गोत्र प्रवर्तक ऋषिहरू सबै ब्राह्मण थिए। तिनै ब्राह्मणहरूले गरेको गुण र कर्म अनुसार कोही क्षेत्रीय भए, कोही वैश्य भए, कोही शूद्र भए।
यो किसिमको धर्मभित्रको विकृति विसङ्गतिलाई चिर्न पनि यो किसिमको कार्यक्रम।
श्रीमद् भगवद् गीता ज्ञान उपयुक्त छ, यसमा कुनै भेदभाव छैन, जातीय पक्षपात पनि छैन। र श्रीमद् भगवद् गीता सबैको चाहिँ अध्ययन गर्ने स्वाध्याय भनेकै त्यही हो, सबैले अध्ययन गर्न सक्छ।
र यो कार्यक्रमको मूल उद्देश्य भने पनि यस किसिमका धर्मशास्त्रभित्रका विभिन्न किसिमका बुझाइहरू जुन छन् त्यसलाई एउटा निश्चित बुझाइमा रूपान्तरण गर्नु पनि यसको अर्थ हो, होइन?
हजुर, गीताको 18 अध्यायमा यही बयान छ है। प्रत्येक अध्याय अध्यायमा क्रम क्रमले कर्मको विषय होइन भने कर्म उपासना ज्ञान तीन काण्डले तिनै किसिमको वर्णन छ। अब यसमा अरू पनि धेरै किसिमका विषयहरू छन्। आहारको विषय छ, यज्ञ दान तपस्याको विषय छ, वर्णाश्रम धर्मका विषयहरू छन्। गीताको 18 अध्यायको 18 विषय त त्यसै भयो, फेरि त्यसभित्र पनि अध्यायभित्र पनि अनेक विषयहरू भगवान्ले अर्जुनलाई बोध गराउनु भएको छ। ती कुराहरू हामीले पनि बोध गर्न सक्यौँ भने हामीलाई पनि हाम्रो जीवनको जिउने कला कसरी बाँचे सुखी भइन्छ, शान्ति कसरी हुन्छ, भगवान्सित हामी कसरी लाग्न सक्छौँ, भगवान्सित कसरी जोडिन सक्छौँ, अध्यात्म के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। र अध्यात्म एउटा पुँजी हो मनुष्यको, किनकि अरूलाई अध्यात्मको ज्ञान हुँदैन, केवल मनुष्यलाई मात्रै हुने हुँदा मनुष्य सबैले लाग्नुपर्ने देखिन्छ। त्यसरी सबैलाई सादर निमन्त्रणा छ भक्ति दर्शन च्यानलको तर्फबाट र सम्पूर्ण विद्वत वर्गजनहरूमा पनि यसको दसौँ जोडी अभिवादन छ कि हेरिराख्नुभएकाहरूमा यही च्यानलको तर्फबाट सादर निमन्त्रणा मानी हाम्रो प्रश्नको उत्तर दिएमा सबै श्रोताहरूले ज्ञान पाउने थिए।
भनेपछि यसमा सहभागी हुने आम जो कोही भक्तजनहरू हुनुहुन्छ उहाँले गीता सम्बन्धी त्यहाँ जिज्ञासाको समाधान पनि पाउनुहुन्छ, जिज्ञासा राख्न पनि पाउनुहुनेछ।
हाफ टाइममा अब तिनै विद्वानहरूको प्रवचन भएन भने पाउनुहुन्छ।
भनेपछि
यदि विद्वानहरू आएर आफ्नो प्रश्नको उत्तर दिन थाल्नु भने त्यो प्रश्नको उत्तरमै त्यो ज्ञान हुन्छ। अब संसारको विषय, भगवानको विषय र आफ्नो विषय, आत्माको विषयको तीन किसिमका प्रश्न छन् र तिनै किसिमका प्रश्नको समेटेर उत्तर दिने हो भने सबै कुरा त्यसैमा पूर्ण।
धेरै खुसी लाग्यो यहाँले जुन यो महत्त्वपूर्ण कार्यक्रमको बारेमा धेरै प्रकाश पारिदिनु भयो, आम व्यक्तिहरूलाई सुसूचित गराइदिनु भयो। अब जाँदा जाँदै यहाँको तर्फबाट दर्शकलाई थप केही आग्रह छ?
हजुर, आग्रह यही छ कि श्रीमद् भगवद् गीता ज्ञान कल्याणकारी शास्त्र हो र अनुपम शास्त्र हो र यो भगवानको वचन भएको हुनाले यो लौकिक शास्त्र जस्तो होइन, मनुष्यको बुद्धिले निर्मित गरेको शास्त्र होइन। र यसले गुरुको मुखबाट के सुनेको छु भने सम्पूर्ण शास्त्र र पुराणहरू त वेद व्यासले रचना गर्नुभयो। वेदलाई पनि विभाजन गरेर उहाँ वेद व्यास भन्ने टाइटल पाउनुभयो ऋषिले। उहाँको नाम त श्रीकृष्ण द्वैपायन हो, तर श्रीकृष्ण द्वैपायन ऋषि भन्दा कसैले चिन्दैनन्। भगवान् वेदव्यास ऋषि भन्यो भने सबैले चिन्छन्, किनकि उहाँले त्यस्तो महत्त्वपूर्ण काम गर्नुभयो कि एउटा ऋग्वेदलाई विभाजन गरेर 4 वेद बनाइदिनु भयो र पढ्न सजिलो भयो, शिक्षाको प्रचार भयो, वैदिक शिक्षाको। उहाँले जति गर्नुभयो त्यो त अब हाम्रा कलियुगका मनुष्यको निम्ति अति नै सराहनीय छ र उहाँ ऋषि प्रातस्मरणीय हुनुहुन्छ। यही कार्यले गर्दा बिहानै सम्झिनुपर्ने वन्दनीय हुनुहुन्छ भगवान् वेदव्यास ऋषि। र उहाँले नै पञ्चम वेद भनेर महाभारत ग्रन्थमा यो नाम घोषणा गर्नुभयो। र गुरु महाराजले के भन्नुभएको छ भने एक दिन, बाबु अरू सबै शास्त्र पुराणहरू वेदव्यासले लेखे, आफैले रचना गरे बद्रिकाश्रममा बसेर, तर श्रीमद् भगवद् गीता चाहिँ व्यासले लेखेका होइनन्, व्यास लेखक होइनन्। श्रीमद् भगवद् गीता ज्ञानको लेखक चाहिँ गणेशजी हुनुहुन्छ। व्यासले तपस्या गरेर शिवजीलाई खुसी पारेर गणेशद्वारा लेख्न लगाए र शिवजीले गणेशलाई ल लेखिदिनु, व्यासले भने जे जे भन्छन् त्यही त्यही लेखिदिनु भनेर शिवजीले अराएपछि अनि गणेशजीले चाहिँ लेख्नुभयो यो महाभारत ग्रन्थसहित श्रीमद् भगवद् गीता। उद्योग पर्व र भीष्म पर्वको बिचमा छ यो 700 श्लोकले भरिएको 18 अध्याय छ श्रीमद् भगवद् गीता। र अगाडिका श्लोकदेखि लिएर अन्तिम श्लोकसम्म कुनै पनि सदुपदेशले खाली छैन। प्रत्येक श्लोकमा उपदेशहरू छन्, अति काम लाग्ने मार्मिक कुराहरू छन्। यदि गहिरेर विचार गर्न सके संस्कृत नजानेको, भाषा नजानेको व्यक्तिले पनि अध्ययन गर्दै गयो भने सरल तरिकाले बुझ्न सक्ने, अर्थ लगाउन सक्ने हुन्छ यदि अध्ययन गर्दै गयो भने। त्यसरी स्वाध्याय भनेर नाउँ राखेर आफैले अध्ययन गरौँ, आफैले बुझौँ, आफ्नै विचारले यो कुरा जानौँ कि अर्काको बुद्धिको लैलैमा नलागौँ, आफ्नै बुद्धिले छुट्याउँ। त्यसको निम्ति आफैले अध्ययन गर्यो भने आफूलाई ज्ञान हुन्छ भनेर यो स्वाध्याय भनेर चाहिँ नाउँ राखेको हो। र यो स्वाध्यायको अर्थ यसले मात्रै नाउँ राखेको होइन, पातञ्जल ऋषिले अष्टाङ्ग योगमा पनि स्वाध्यायको वर्णन गर्नुभएको छ र भगवान्ले गीतामा पनि धेरै ठाउँमा स्वाध्यायको नाउँ लिनुभयो। त्यस भएर स्वाध्याय मण्डल नाउँ राखेको। हरि ओम तत्सत। अब अन्तिम एउटा भगवानको स्तुति गाउँछु। येषां हृदयस्थो भगवान मङ्गलाय तनोहरि नित्योत्सव सदा तेषां नित्यो श्री नित्य मङ्गलम। भगवान मङ्गलमय हुनुहुन्छ र भगवानले सबैलाई मङ्गल गर्नुहुन्छ र भगवानले सबैलाई मङ्गल गर्नुको निम्ति भगवानलाई सम्झे पुग्छ। त्यसरी हामी सबैले भगवानलाई स्मरण गरौँ र भगवानको स्मरणले नै हाम्रो हृदयलाई पवित्र बनाउँछ। हरि ओम तत्सत।
ओमकाराय नमः।
ओमकाराय नमः, ओमकाराय नमः, ओमकाराय नमः।
धन्यवाद गुरु।
जय होस्।
उहाँ हुनुहुन्थ्यो गीता स्वाध्याय मण्डलका संरक्षक श्री शिव आनन्द बाबा। श्रीमद् भगवद् गीता त्रिसप्ताह ज्ञान महायज्ञ तथा विराट विद्वत सम्मेलन प्रश्नोत्तर ज्ञान यज्ञको बारेमा जानकारी दिनुहुँदै र गीता स्वाध्याय मण्डलको बारेमा पनि, यसको उद्देश्यको बारेमा पनि प्रकाश पार्दै सम्पूर्ण दर्शकहरूलाई उहाँहरूको आग्रह र अनुरोध छ, फागुन 22 गतेदेखि चैत्र 12 गतेसम्म आयोजना हुने लागेको, मूलपानी स्थित सोमतीर्थमा आयोजना हुन लागेको, गीता मन्दिरमा आयोजना हुन लागेको यस श्रीमद् भगवत ज्ञान महायज्ञमा सहभागी भएर ज्ञानको लाभ लिनुहोला र यसमा हामी पनि सहकार्य गर्दैछौँ।
सादर निमन्त्रणा छ।
यहाँहरूलाई यही निमन्त्रणाका साथ कार्यक्रम हेरेर साथ दिनुभयो, सबैलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिरोमणि दवाडी पनि बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।